नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी सानीगाड हाइड्रो लिमिटेडको आइपिओ बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। कम्पनीले जेठ 18 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको थियो भने जेठ 21 गते आवेदन सङ्कलन बन्द भइसकेको छ। अब लगानीकर्ताहरूको सबैभन्दा ठूलो चासोको विषय भनेको आइपिओ कति गुणाले ओभर सब्सक्राइब भयो, सेयर पाउने सम्भावना कति रहेको छ र यस कम्पनीको आइपिओ नतिजा यानि कि रिजल्ट कहिलेसम्म आउला। आजको भिडियोमा हामी यिनै विषयहरूको विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथै प्राप्त आवेदन संख्या, मागभन्दा कति बढी आवेदन परेको छ र यस कम्पनीको आइपिओ सेयर बाँडफाँड गर्दा कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई आइपिओ पर्न सक्ने सम्भावना रहेको छ भन्ने विषयमा पनि जानकारी दिनेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरू सेयर बजार तथा आइपिओ सम्बन्धी यस्तै जानकारीमूलक भिडियो नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई सेट गर्न नबिर्सिनुहोला। अब लागौँ मुख्य जानकारीतर्फ। सानीगाड हाइड्रो लिमिटेडले सर्वसाधारणका लागि कुल 46,74,000 किता सेयर निष्कासन गरेको थियो र सिडिएससीका अनुसार यस कम्पनीको आइपिओ सेयरमा कुल 27,66,700 जनाले आवेदन दिएका छन्। त्यसैगरी आवेदनकर्ताहरूले कुल 3,02,57,460 किताका लागि आवेदन दिएका छन्। यो तथ्याङ्क हेर्दा यस कम्पनीको आइपिओ करिब 6.47 गुणाले ओभर सब्सक्राइब भएको छ। यथार्थ कम्पनीले बिक्रीमा ल्याएको सेयरभन्दा झन्डै 6 गुणा बढी माग परेको छ। त्यसैगरी साथीहरू, अब सबैभन्दा महत्त्वपूर्ण विषय यस कम्पनीको सेयर पाउने सम्भावना कतिको रहेको छ। यस कम्पनीको आइपिओ सेयरमा मागभन्दा बढी आवेदन परेका कारणले गर्दा यस कम्पनीको आइपिओ सेयर गोला प्रथा प्रक्रियाद्वारा बाँडफाँड गर्दा जम्मा 4,67,400 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर पाउनुहुनेछ भने 22,99,300 जना लगानीकर्ताहरूको हात भने खाली नै हुनेछ। साथीहरू, यस आधारमा हेर्दा यस कम्पनीको सेयर पाउने सम्भावना करिब 16.89% मात्र देखिन्छ। यानि कि सरल भाषामा भन्नुपर्दा लगभग 6 जना साथीहरूले आवेदन दिएको अवस्थामा औसतमा एकजनाले मात्र यस कम्पनीको सेयर प्राप्त गर्ने सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, सानीगाड हाइड्रो लिमिटेडको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयर 2 रुपियाँ 80 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यसले कम्पनीको आधारभूत अवस्था मध्यम स्तरको रहेको संकेत गर्दछ। साथीहरू, अब सबैभन्दा धेरै सोधिने प्रश्न यस कम्पनीको आइपिओ रिजल्ट यानि कि नतिजा कहिलेसम्ममा आउला। सानीगाड हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्टको कुरा गर्दा सामान्यतः आइपिओ बन्द भएको 5 देखि 10 कार्यदिनभित्र बाँडफाँड प्रक्रिया सम्पन्न हुने गरेको छ। आवश्यक कागजी प्रक्रिया, डेटा प्रमाणीकरण तथा बिक्री प्रबन्धको तयारी पूरा भएपछि सानीगाड हाइड्रो लिमिटेडको आइपिओ नतिजा आगामी एक हप्ताभित्र प्रकाशित हुने अनुमान गरिएको छ। तर आधिकारिक मिति भने कम्पनी र बिक्री प्रबन्धकले सार्वजनिक गरेपछि मात्र निश्चित हुनेछ। साथीहरू, नतिजा प्रकाशित भएपछि मेरो सेयर सिडिएससीको आइपिओ रिजल्ट पोर्टल तथा बिक्री प्रबन्धकको वेबसाइट मार्फत आफूले आवेदन दिएको आइपिओको नतिजा हेर्न सकिनेछ। साथीहरू, तपाईहरूलाई सानीगाड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर पर्छ कि पर्दैन आफ्नो अनुमान कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस कम्पनीसँग रिलेटेड अर्को नयाँ अपडेट आउन साथ फेरि पनि तपाईहरूको माझमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। यो भिडियो उपयोगी लागेमा यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त, फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छ। नमस्कार।